विश्वकप फुटबलको महाकुम्भ। विश्वकपमा देखा नपर्ने ठूला स्टारहरू को को हुन्? रोनाल्डोलाई नयाँ कीर्तिमान रच्ने अवसर। फुटबल समर्थकहरूका लागि 2026 को फिफा विश्वकपले उत्साह, जिज्ञासा र खुसीसहित निराशा पनि लिएर आउनेछ, किनकि करिब 2 दशकदेखिका all time best rival Lionel Messi र क्रिस्टियानो रोनाल्डो आफ्नो करियरको सम्भवतः अन्तिम विश्वकप खेल्दैछन्। उनीहरूलाई फेरि यस्तो ठूलो मञ्चमा देख्न नपाइने विषय विश्वभरका फुटबल समर्थकका लागि निराशाकै विषय हुनेछ। यी दुई खेलाडीले 20 वर्षसम्म फुटबल जगतमा दबदबा कायम गरे, दर्शकलाई मनोरञ्जन पनि दिए। उनीहरू अझै खेलाडीकै रूपमा समाचारका हेडलाइनमा छाइरहेका पनि छन्। मेस्सी भन्दा पनि रोनाल्डोका लागि यो विश्वकप धेरै महत्त्वपूर्ण छ, किनकि मेस्सीले 2022मै विश्वकप ट्रफी उचाल्ने सपना पूरा गरिसकेका छन्। विश्व फुटबलमा अनेकौं कीर्तिमान बनाएका रोनाल्डोलाई विश्वकप जितेर नयाँ कीर्तिमान रच्ने अवसर समेत छ। विश्व फुटबलका सबै खाले उपाधि रोनाल्डोले अब विश्वकप मात्र जित्न बाँकी छ। दुई खेलाडी मध्ये को सर्वकालीन महान भन्ने डिबेटका बीच रोनाल्डोका धेरै फ्यान चाहन्छन् पोर्चुगलले मेस्सीकै टिम अर्जेन्टिनालाई हराएर विश्वकप उपाधि उचालोस्, तर के यो सम्भव छ? विश्वकप 2026मा मेस्सी र रोनाल्डोलाई एक अर्का विरुद्ध खेलेको देख्न पाइन्छ? धेरै समर्थकहरूमा यस्तो जिज्ञासा छ। सन् 2026 को फिफा पुरुष विश्वकप 11 जुन 19 जुलाईसम्म पुरुष फुटबलका धेरै ठूला नामहरू मैदानमा देखिनेछन्, तर केही चर्चित स्टार खेलाडी भने यसपटक प्रतियोगितामा सहभागी हुने छैनन्। उत्तर अमेरिकामा हुने यो संस्करणमा कीर्तिमानी 48 टोली सहभागी भए पनि छनौट चरणमा केही शक्तिशाली राष्ट्रहरू नै बाहिरिएका छन्। तीमध्ये 4 पटकको विश्वकप विजेता इटाली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन असफल भयो। पेनाल्टी सुटआउटमा प्लेअफ फाइनल हार्दा जियानलुइजी डोनारुम्मा र सान्द्रा टोनाली जस्ता स्टार खेलाडी विश्वकपबाट वञ्चित भएका छन्। अफ्रिकाका दुई सफल राष्ट्र क्यामरुन र नाइजेरिया पनि विश्वकपमा पुग्न सकेनन्। यससँगै भिक्टर ओसिम्हेन र सन् 2024का अफ्रिकी फुटबलर अफ the year Ademola लुकम्यानले पनि प्रतियोगिता गुमाउने भएका छन्। लामो फुटबल सिजनका कारण केही खेलाडी चोटका कारण पनि बाहिरिएका छन्। फ्रान्सका ह्युगो एकिटिके विश्वकप खेल्न पाउने छैनन्। उनका लिभरपुलका टोली साथी डोमिनिक सोबोस्लाई पनि हङ्गेरी छनौट हुन नसक्दा बाहिरिए। त्यसो त सन् 2026 विश्वकप खेल्न नपाउने चर्चित खेलाडीहरू को को हुन्? ब्राजिल रोड्रिगो, एडर मिलिसाओ र जोआओ पेड्रो। इटाली जियानलुइजी डोनारुम्मा र सान्द्रो टोनाली। नाइजेरिया भिक्टर ओसिम्हेन र अडेमोला लुकम्यान। फ्रान्स हुएगो एकिटिके र एडुआर्डी कामाभेङ्गा। England Cole Palmer, Phil Foden र ह्यारी म्याक्वायर। यस्तै अन्य चर्चित खेलाडी जर्मनीबाट Serge Gnabry, Poland Robert Lewandowski, Netherlands Xavi Simons, Hungary Dominik Szoboszlai, Slovenia Jan Oblak। यसरी धेरै चर्चित खेलाडीको अनुपस्थितिले सन् 2026 को विश्वकपमा केही ठूला स्टारहरूको चमक देख्न नपाइने भएको छ। त्यसो त आउँदै गरेको फिफा विश्वकप फुटबलमा सहभागी हुने टोलीहरूका लागि फिफाले पुरस्कार राशिमा ऐतिहासिक वृद्धि गरेको छ। यसपटक 48 वटा टोलीहरूले प्रतिस्पर्धा गर्ने यस बृहत प्रतियोगिताका लागि कुल वित्तीय वितरण 87 करोड 10 लाख अमेरिकी डलर पुर्याइएको छ, जुन अहिलेसम्मकै कीर्तिमान रकम हो। यस व्यवस्था अनुसार विश्वकपको यात्रा तय गर्ने प्रत्येक राष्ट्रले कम्तीमा पनि 1 करोड 25 लाख डलर रकम पाउने निश्चित भएको छ। यसमा पुरस्कार राशिका साथै टोलीका प्रतिनिधिहरूको खर्चका लागि दिने अनुदान समेत समावेश गरिएको छ। यसपटकको विश्वकप विजेताले पाउने पुरस्कार राशिमा ठूलो उछाल नै आएको छ। फिफाले सन् 2025 को अन्त्यतिर नै पुरस्कार राशिमा 50% ले वृद्धि गर्ने घोषणा गरेको थियो। यसले विश्वकपलाई आर्थिक रूपमा अझै आकर्षक बनाएको छ। विजेताका अतिरिक्त उपविजेताले 3 करोड 30 लाख डलर, तेस्रो हुने टोलीले 2 करोड 90 लाख डलर र चौथो स्थान हासिल गर्ने टोलीले 2 करोड 70 लाख डलर पुरस्कार पाउनेछन्।
प्रतियोगिताको विभिन्न चरणमा बाहिरिने टोलीहरूका लागि पनि आकर्षक आर्थिक संरचना तयार समेत गरिएको छ।